आज 297औं पृथ्वी जयन्ती, पृथ्वीनारायण शाहको जन्मजयन्ती विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। यता सामाजिक सञ्जाल पनि पृथ्वी जयन्तीको विषयमा विभिन्न टिप्पणीहरूले रङ्गिएका छन्। कसले के लेखे? केपी शर्मा ओली, नेपालीले पाएको स्वतन्त्र सार्वभौम राष्ट्रका गौरवशाली नागरिकको आत्मसम्मानको श्रेय पृथ्वीनारायण शाहलाई। उनले नेपाल भौगोलिक एकीकरण गरी भाषिक, जातीय, सांस्कृतिक लगायतका अनेक विविधताका बीच मजबुत एकताको आधार तयार गरे। बाबुराम भट्टराई। बाबुराम भट्टराईले नेपालको भौगोलिक एकीकरणमा अग्रणी व्यक्तित्व पृथ्वीनारायण शाहको 297औं जयन्तीको सन्दर्भमा सबैलाई हार्दिक शुभकामना। नेपालका विभिन्न जाति, भाषा र संस्कृतिको समान पहिचान र अधिकार सहितको इन्द्रेणी राष्ट्रियता र सङ्घीयताको प्रवर्धन गरेर भौगोलिक एकीकरणलाई भावनात्मक एकीकरणमा रूपान्तरण गरौँ। शेरबहादुर देउवा। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको जन्मदिन तथा राष्ट्रिय एकता दिवसको सबैमा शुभकामना। रविन्द्र मिश्र। मतभेद मनभेद जे जे रहे पनि राष्ट्रहितको विषयमा सधैँ एक हुन सकियोस्, राष्ट्रहित प्रथम प्राथमिकता होस्। राष्ट्रिय एकता दिवसको शुभकामना। कमल थापा। स्याबास, राष्ट्रिय एकता दिवसको अवसरमा सार्वजनिक बिदा दिने राप्रपाले जितेका धादिङ जिल्लाका रुबी भ्याली गाउँपालिकाका अध्यक्ष चेरुङ तामाङलाई धन्यवाद। सुरेश ढकाल। पृथ्वीनारायण शाहको ऐतिहासिक योगदानको कदर गर्नुपर्छ भनेको उनको शालिगमा माल्यार्पण गर्नु मात्र हो, के गर्नु पर्थ्यो त? त्यो त त्यत्रा विश्वविद्यालयहरू छन्, राज्यका अनेक निकाय होलान्, त्यो थाहा पाउने तिनले भनुन् कि तिनैले सोचेको बुझेको माल्यार्पण मात्र हो। भीमार्जुन आचार्य। उनले निर्माण गरेको राष्ट्रमा रजाई गर्ने लोभी पापीहरूले नसम्झे पनि एउटा सच्चा नेपालीले पृथ्वीनारायण शाहलाई कहिल्यै बिर्सन सक्दैन। नेपाल र नेपालीको पहिचान उनकै then हो। कहिले कहाँ जन्मेको माओ, मार्क्स वा यतैका दिवसलाई आदर्श मान्ने तर आफ्नै राष्ट्रको दिवसलाई छिछि गर्ने आदत राम्रो होइन। केदार शर्मा। मलाई मेरो देश दिने पृथ्वीनारायण शाहप्रति श्रद्धा सुमन। मलाई त आजको दिनलाई पृथ्वी जयन्ती मात्र होइन, नेपाल दिवस भन्न मन लाग्छ। हस्त गुरुङ। सार्वभौम र स्वतन्त्र राष्ट्रको महत्त्व बुझ्ने र त्यसलाई उच्च सम्मान दिने कुनै पनि नागरिकले पृथ्वीनारायण शाहको निन्दा गर्दैन। राष्ट्र निर्माताको निन्दा गर्नेले परचक्रीको सेवा गर्छ। तिनीहरू देशको स्वतन्त्रताको लागि सदैव घातक हुन्छन्। युवराज सङ्ग्रौला। एकीकरण सबै नेपाली जनताको भ्रम, श्रम र बुद्धिको प्रतिफल हो। हरेक नेपालीका पुर्खाको जस यसमा गाँसिएको छ। यो शाह वंशको इतिहास होइन, नेपालीको इतिहास हो। पृथ्वीनारायण र उनको सेना उपनिवेश विरुद्धको आवाज थियो। त्यसैले पृथ्वी एसियाका उपनिवेश शोषित जनताका स्वतन्त्रताका आवाज थिए। परशुराम काफ्ले। राष्ट्र निर्माता श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 आफैमा महापर्व हो। यो धरतीमा यस्ता महापुरुषको जन्म एउटा विशेष कालखण्डमा मात्र हुने गर्छ। नेपाललाई सग्लो र सिङ्गो हिन्दू राष्ट्र बनाउने महानायकप्रति हार्दिक श्रद्धासुमन। राष्ट्रिय एकता दिवसको हार्दिक शुभकामना। लक्ष्मण श्रेष्ठ। पृथ्वीनारायण मेरा लागि आलोचना र पूजाभन्दा परका पात्र हुन्। नेपाल राज्य निर्माणमा उनको भूमिका मेरो अध्ययनको क्षेत्रमा अटाउँछ। केही समय पहिला उनीबारे बोल्ने क्रममा बनाएका केही टिपोट, उनी हत्यारा हुन् भने संसारका सारा राज्य निर्माणमा अगुवा हत्यारा हुन्। फुल रोपेर कुनै देश बनेको छैन।